के चुट्किला?
के चुट्किला, हास्य व्यङ्ग्य अथवा केही प्र्याङ्क गर्ने मान्छे तपाईँ त केही न केही।
म त फेरि
आकाश राम्रो झिलमिले ताराले, तिमी राम्री मुसु मुसु हाँसिदिनाले, आगोमा बरफ जम्दैन, तिमी बिना जीवन चल्दैन।
नचाहिने कुरालाई चाहिने बनाउनेलाई चाहिँ पत्रकार भन्छ क्या है। नचाहिने कुरालाई त्यो पुरा चाहिने जस्तो।
फ्रेममा देखिरहनु भएको छ एकदमै चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ। यताबाट हाम्रो गायक रेवत राई हुनुहुन्छ, यहाँ गायक तथा सङ्गीतकार विनोद खम्बु र यता हुनुहुन्छ चर्चित प्र्याङ्क स्टार तथा मोडल एलिस राई। हजुर, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहेँ। स्वागत छ, स्वागत छ सर।
Thank you, thank you, thank you.
धन्यवाद।
ओके, जस्तै यताबाट अघि यताबाट स्वागत गरेँ, अब यताबाट भन्छु। जस्तै तपाईँको एउटा गीत आउट भएको थियो, त्यो गीत चाहिँ कस्तो भयो, के छ अहिले, कति त्यसको फिडब्याक कस्तो आउँदैछ?
हामीले करिब एक महिना चान्चुन अगाडि एउटा भिडियो बनाएको थियौँ, आगोमा बरफ जम्दैन भन्ने गीत। हाम्रो विनोद दाईको शब्द सङ्गीत, हाम्रो एलिस डाइरेक्सन हुनुहुन्छ, मोडल आफै हुनुहुन्छ, गायिका राधा दिदी हुनुहुन्छ। हामीले गरेका थियौँ। अब त्यो बिचमा कोभिडको कारणले गर्दाखेरि त्यो हामीले मजाले म्युजिक भिडियो त्यति राम्रो गर्न सकेनौँ। सामाजिक दूरीको कुराहरू छ होइन, त्यो हिसाबले आउट गरेका छौँ।
तर कलाकारले त सधैँ यही भन्छ नि, सधैँ गाउन सकेन, घाँटी बिग्रिएको छ अथवा यस्तो भएन उस्तो भएन, त्यो त भन्ने एउटा थेगो नै भन्छन् नि।
होइन, त्यस्तो होइन। गीत राम्रो बनाएको छ, भिडियो पनि राम्रो भएको छ, हाम्रो टिमले गरेको काममा त्यही छ।
एकदमै भिडियो राम्रो बनाएको छ, मैले पनि हेरेको छु। यता म आउन चाहेँ सङ्गीतकार तथा गायक विनोद खम्बु है, तपाईँ चाहिँ अब स्टेज पर्फर्मर पनि हुनुहुन्छ होइन, होचो कदको हुनुहुन्छ, तर होचो कदको भनौँ सानो होइन, तर उहाँहरूको तुलनामा दुईजनाको बिचमा अलिक होचो हुनुहुन्छ, तर स्टेजमा चाहिँ आगो बाल्नुहुन्छ होइन?
होला सायद, तपाईँहरूले भनिदिनुहुन्छ राम्रो स्टेज पर्फर्म गर्छ भनेर भनिदिनुहुन्छ, त्यही ठुलो कुरो मेरो लागि।
जस्तो अहिले उहाँले भन्नुभयो हामीले राम्रो काम गर्न सक्यौँ न, टिम त यही हो, तर यो टिम भएर पनि हामीले काम चाहिँ अब यो बन्दले गर्दाखेरि राम्रो काम गर्न सकिएन भन्नुभएको छ। तपाईँ उहाँको भनाइसँग सहमत हुनुहुन्छ?
होइन, मैले त एकदम 100% सेटिस्फाइड छु। मैले त पहिला लिपसिङ भिडियो मात्रै गर्ने हो भनेर भन्नुहुन्थ्यो उहाँले, तर पछि अफिसियल म्युजिक भिडियो आएछ, यसो हेरेँ, अहम आश्रम चकितम, यति मिठो भएछ है। एलिस भाइले एकदम, उहाँको त म एउटा शुभचिन्तक पनि हो, यति यति राम्रो काम गरिदिनु भएको छ।
म पनि उहाँको फ्यान हो।
त्यहाँ त्यो म्युजिक भिडियो सबभन्दा मलाई कन्सेप्ट त राम्रो छँदैछ, त्योभन्दा राम्रो मलाई राम्रो पक्ष चाहिँ त्यो डान्सिङ स्टेप चाहिँ त्यो एउटा क्याची स्टेप छ क्या, त्यो पक्ष मलाई एकदम राम्रो लागेको। मलाई चाहिँ एकदम मेरो गीत सङ्गीतले चाहिँ न्याय पाएको छ।
ओके, म तपाईँसँग फेरि जोडिन्छु। यता हुनुहुन्छ उहाँ चाहिँ विशेष गरी प्र्याङ्क स्टार भनेर चिनिएका हुनुहुन्छ, तर पछिल्लो समय चाहिँ मोडलिङ गरेर धमाका मच्याउनु भएको छ है। जस्तै यो गीतबाट उहाँले अलिकति भने जस्तो आउटपुट दिन सकिएन लकडाउनले गर्दा भन्नुभयो, त्यही क्वेसन यहाँ फेरि दोहोऱ्याएँ, तपाईँ चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
म त सेटिस्फाई छु नि, उहाँले भनेर हुन्छ र।
सेटिस्फाई हुनुहुन्छ है? भनेपछि यता दुईजना सेटिस्फाई हुनुहुन्छ, तपाईँ चाहिँ मेरो पैसा मात्रै खर्च भयो भनेर डराउनु भयो?
होइन, यस्तो हो, त्यो मानेमा सेटिस्फाई भएन भन्ने कुरो त पटक्कै होइन, तर हामीले जति एउटा गर्नुपर्ने कुराहरू थियो नि, जस्तै टिम मिलाएर कोरसको कुराहरू छ होइन, त्यो गीतमा कोरसको पार्टहरू थियो, त्यसलाई हामीले अब यो टिम ठुलो हुन्थ्यो होइन, त्यो हिसाबले हामीले लोकेसन चेन्ज गर्न सकिने ठाउँहरू थियो, विभिन्न ठाउँमा जान सकिन्थ्यो, ती कुराहरू चाहिँ गर्न पाइएन भन्न खोजेको मात्रै हो। तर
पक्कै पनि, किनभने गर्ने मान्छेलाई अझै राम्रो दिन सक्थ्यो कि अझै राम्रो हुन्थ्यो कि भन्ने एउटा आशा हो होइन। त्यो जस गर्नेले पनि 100% दिएकै हो। तपाईँ त प्र्याङ्क स्टार होइन, धेरैतिर हँसाउनुहुन्थ्यो, कुटाइ पनि खानुभयो, दुनियाँ दिवाना गर्नुभयो है, अहिले त छोड्नुभयो नि प्र्याङ्क गर्नु?
छोडेको छैन, कहाँ छोड्नु अहिले।
आएको छैन अहिले।
अब लकडाउन भइरहेछ, तपाईँहरूले नि त बिच बिचमा त इन्टरभ्यू लिनु भएको छैन।
त्यही लकडाउनमा गर्नु पऱ्यो नि,
त्यही हो कुरो, खासमा लकडाउनले गर्दा हो ब्रेक भएको, अब आउँछ नि त।
त्यो लकडाउनको विषयमा आउनु पऱ्यो नि त।
लकडाउनको विषयमा अब मेरो त पब्लिकमा गएर गर्ने चिज हो होइन, पब्लिकै छैन भने त मैले एक्लै गएर त भएन, त्यो पब्लिक नभएर चाहिँ मैले चाहिँ अहिले ब्रेक गरेँ हो, अब आउँछ।
तर धेरै अलिस राईले चाहिँ धेरै कुटाइ खाएर छोडेको हो भन्छ नि,
होइन, कसले त्यो चाहिँ होइन, जस लकडाउनले गर्दाखेरि ब्रेक भयो होइन, बिचमा अलि अल्छी पनि भइयो, अब आउँछ, अब स्योर आउँछ।
भने अब आउँछ।
तर प्र्याङ्क गर्नुभन्दा यता मोडलिङ गर्नु मजा अरे।
होइन, मलाई त प्र्याङ्क गर्नु मजा हो, प्र्याङ्क गर्नु मजा आयो। यो परिस्थितिले समयअनुसारले प्र्याङ्कतिर अलिकति टाइम नमिलाए मात्र हो होइन,
अब उता कोहीले भिडियो आउट गर्ने, कोहीले कमाउने अनि आउने, यता मोडलिङ गर्दा त झ्याप्पै आयो नि त 40-50 हजार एकै एउटै
त्यस्तो होइन। जे भए पनि प्र्याङ्क भने प्र्याङ्क हो, मलाई प्र्याङ्कले चिनाएको हो। म्युजिक भिडियो भनेको आफ्नो काम देखाउने, एउटा टिमवर्क गर्ने, अगाडि बढ्ने, तर मजा चाहिँ मलाई प्र्याङ्कमै लाग्छ।
ओके, यहाँ चाहिँ अलिकति प्र्याङ्क गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, हँसाउनुहुन्छ, त्यही भएर मैले पनि त्यही अनुसारै कुरा गर्न चाहेको र त्यही अनुसार कुरा गरेको हो होइन। यद्यपि उहाँ जेन्टल हुनुहुन्छ एकदमै, त्यो भिडियोमा जस्तो देखियो प्र्याङ्क गरे पनि हँसाए पनि मान्छे त्यो जेन्टल हुनुहुन्छ होइन, जेन्टल हुनुहुन्छ। यस्तो कुरा गर्न सुहाउँदैन पनि, तर प्र्याङ्क गर्ने स्टाइलले प्र्याङ्क स्टार भएको कारणले म त्यो रमाइलो गरेको। अनि विनोद सर, तपाईँको के छ अहिले, के आउँदैछ, अरू के के गर्दै हुनुहुन्छ?
अहिले मेरो त्यही गीत सङ्गीतकै कामहरू भइरहेछ, म्युजिक कम्पोजिसनको। अनि अहिले भर्खर भर्खरै मेरो जुनु राई र मेरो एउटा जुनु बहिनीसँग मेरो एउटा युगल गीत आएको छ, त्यसको अनि गीतकार विक्रम रेखाजी हुनुहुन्छ, मेरो म्युजिक अनि मैले र जुनु राईले गाएको। अहिलेको ताजा अपडेट चाहिँ त्यही हो मेरो।
तपाईँ मान्छे पनि लक्की हुनुहुन्छ बाँकी भन्ने हुन्छ है?
होला सर।
कसरी भन्नुहोस् न?
हजुर हजुर, कसरी?
निधार ठुलो छ।
निधार चाहिँ ठुलै छ, भाग्यमानीको निधार।
हाम्रो भन्दा उहाँको निधार ठुलो होइन?
एकदम।
हो, निधार चाहिँ ठुलो छ मेरो।
माथि चामल धेरै
मावला जाँदाखेरि अनि टिका लाउँदा त एक मानाकै चामल अट्छ नि।
एक महिना पहिला होइन।
ठिक छ।
ओके, रमाइलो हुनुहुन्छ है, दारी जुङ्गा पाल्नु भएको छ, मजा चिटिक्क। ओके, तपाईँको चाहिँ के छ सर अहिले रेवत सरको चाहिँ अलिक के अरू के ल्याउँदै हुनुहुन्छ?
अहिले त्यस्तो खासै नयाँ रिसेन्ट केही छैन होइन, प्लानिङमा छ। सम्भवतः अब केही समयपछि नयाँ म्युजिक भिडियो सायद गर्छु होला। अब यो वातावरण पनि अहिले त अलिकति सहज हुँदैछ, त्यो हिसाबले काम गर्नु पनि सहज हुन्छ होला। त्यही छ, अब बिस्तारै गर्ने प्लानमा छु।
तर गायक रेवत राई त रोमान्समा निकै अगाडि छ अरे भन्छ नि बाहिर बजारमा, के छ?
रोमान्समा, गीतको रोमान्समा छु, गीतको हिसाबमा।
पर्सनल
त्यस्तो होइन।
पनि हुनुहुन्छ, त्यही भएर धेरै पछि लाग्छन् अरे तपाईँ।
तपाईँले नै भन्नुभयो पहिलोपटक चाहिँ सुने, खुसी लाग्यो तपाईँलाई, thank you. नत्र अन्यबाट चाहिँ त्यस्तो कुरा सुनेको थिइनँ।
ओके, हामी एउटा गीत गाउँछौँ, त्यसपछि करिब करिब हामी बिदा पनि लिन्छौँ।
एउटा कुरो भन्छु ल, नचाहिने कुरालाई चाहिने बनाउनेलाई चाहिँ पत्रकार भन्छ क्या है, नचाहिने कुरालाई त्यो पुरा चाहिने जस्तो बनाइदिने क्या है।
त्यो पनि फेरि के अरे हिँड्दै गरेका मान्छेले टाइम वेस्ट गराउने पनि फेरि प्र्याङ्क स्टार है होइन। कहाँ टार्गेट के हुन्छ, काममा कति हतार हुन्छ नि, हस्पिटल जाँदैछ कि औषधि किन्न जाँदैछ कि होइन, उहाँ चाहिँ अपरेसन गर्नुपर्ने बिरामी छ कि प्र्याङ्क गरिदिएर खत्ता।
ब्याटल हो कि
रमाइलो।
एनिवे, एकदम रमाइलो रमाइलो, हल्का रमाइलो मात्रै। ओके, हामी एउटा गीत सुन्छौँ। अब तिनैजनाले सम्भव भएछ।
हाम्रो त्यो तिनैजनाले हाम्रो आगोमा बरफको गीत गाउँछौँ, सुरु गरौँ ल।
ओके,
ल,
आकाश राम्रो
झिलमिल ताराले, आकाश राम्रो झिलमिल ताराले, तिमी राम्री मुसु मुसु हाँसिदिनाले, आगोमा बरफ जम्दैन, तिमी बिना जीवन चल्दैन।
आकाश राम्रो मुसु मुसु आगोमा बरफ जम्दैन, तिमी बिना जीवन चल्दैन। Thank you.
Thank you.
वाह वाह वाह, एकदमै।
यो गीत चाहिँ हेरिदिनु होला।
आगोमा बरफ जम्दैन, तिमी बिना जीवन चल्दैन। यो आगोमा बरफ जम्ने त्यो सम्भावना पनि हुँदैन होइन, तर तिमी बिना जीवन चाहिँ चल्थ्यो होला सायद।
यो चाहिँ दाइलाई प्लिज, उहाँ लेख्नु भएको, उहाँले
ए उहाँलाई अस्ति भर्खरसम्म म त ब्याचलर भनिरहनु भएको थियो उहाँले है।
यो चाहिँ गीत लेख्दा लेख्दै होइन, सत्य हो वास्तवमा अब चाहिँ नि आगोमा चाहिँ बरफ कहाँ जम्छ त, जम्दैन नि।
जान्छ है, तिमी बिना मेरो जीवन चल्दैन।
त्यस्तै तिमी बिना जीवन मेरो चल्दैन।
तपाईँको नचल्ला तर उहाँको नचल्ने भयो, तपाईँको चल्ने भयो, तपाईँको चाहिँ
तर साँच्चै अघि मैले भनिसकेँ, म त ब्याचलर भन्नुभएको थियो एउटा इन्टरभ्यूमा भर्खरै, भन्नु कन्याकुमार, कन्याकुमार।
होइन मैले हो हो।
अनि कहिले सर मिङ्गल चाहिँ कहिले हो र?
अब तय हुँदैछ,
हुँदैछ, खोजिदिँदैछौँ हामीले मिलेर।
कलिया चाहिँ को गर्नुहुन्छ यसमा दुईजनामा? कलिया त गर्नु पऱ्यो साथीभाइलाई।
त्यही त मिलेर गरिदिँदैछौँ, प्लानिङ
हामी मिलेर प्लानिङमा छौँ।
होइन, आज फिक्स गरौँ न एउटा कलिया।
एलएसजीले गर्नुहुन्छ होला।
होइन, सेक्रेट हो यो, सेक्रेट सेक्रेट हो।
सेक्रेटरी है।
ओके, तपाईँ कलिया गर्ने, उहाँ सुँगुरको फिला बोक्ने होइन?
हामी त दिने हो, दिने हो।
ओके, रमाइलो, निकै रमाइलो कुराकानी गऱ्यौँ। तपाईँको पछिल्लो समयको जानकारी, तपाईँको चाहिँ के आउँदैछ पछिल्लो समय?
मेरो अब एक दुईवटा फेरि म्युजिक भिडियो आउँदैछ, त्यसपछि प्र्याङ्क चाहिँ एकछिन।
एमबिसीबाट आउँदैछ। कति कमाउनु, निकै कमाइसक्नु होला है पैसा पनि।
अब कमाउन त अब त्यस्तै हो, अलिअलि खर्च सर्च हुन्छ, खर्च चाहियो होइन, त्यही हो
तपाईँ पनि तपाईँ मिङ्गल हुने सोच्छु होला,
अभियसली।
कहिलेसम्म होला?
खै अब त्यो अब रेवत राईले अब यसो हेर्दै हुनुहुन्छ, उहाँ दाइले पनि हेर्दै हुनुहुन्छ, त्यही भएर
तपाईँले हेर्दैन भयो उहाँलाई?
अब बिस्तारै हामी खोज्ने प्रक्रियामा चाहिँ खोजिदिन्छौँ हामी।
एकअर्काले खोजिदिनु
विज्ञापन हो कि यो?
होइन,
हो, यहीँबाट विज्ञापन छोडिदिउँ त।
हो त नछोड्नु पर्दैन, छ हाम्रो
ओके, आज ख्याल ठट्टा रमाइलो कुराकानी मात्रै गऱ्यो, सिरियसली गइएन पनि। आज ठाउँ पनि त्यस्तै, हामीले इन्टरभ्यू गर्नु भनेको ठाउँ अलिकति त्यस्तै भइसकेपछि हामी आज बाहिर गरेको, बाहिर चाहिँ अलिकति रमाइलो गरौँ नि त, ठाउँै त्यस्तो स्थानै त्यस्तो भनेर रमाइलो मात्रै गर्दै हो, खास अन्यथा नलिदिनु होला होइन।
ठाउँ। रमाइलो रमाइलो नलिनु होला
ओके, हामी कार्यक्रम अन्तिममा छौँ। अब अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्नु?
एकमुष्ट दाइबाट जान्छ।
एकमुष्ट।
होइन, एकमुष्ट दाइबाट।
यो
ए दाइबाट सबैभन्दा दाइ
दाइ
हाम्रो नयाँ काम आएको छ होइन, आगोमा बरफ जम्दैन चाहिँ नि युट्युब च्यानलमा गएर सर्च गरेर हेरिदिनु होला, सेयर गरिदिनु होला।
युट्युब च्यानल नाम भनिदिनु
RS YouTube channel, R square YouTube channel, नत्र
R square.
अर्को मदरप
बिर्सिनु भयो भने युट्युबमा आगोमा बरफ जम्दैन
लिङ्क डिस्क्रिप्सन उहाँको लिङ्क जान्छ।
ओके,
भनेपछि पाइहाल्नुहुन्छ, सर्च गर्दा भेटिन्छ।
ओके ओके, पक्कै पनि।
ल thank you, ल thank you तपाईँहरूलाई, टिमलाई होइन।
अब एउटा सानो चुड्किला सुनाइदिनु न जाँदा जाँदै, अघि आश गर्नु भएको छ कि दर्शकहरूले केही चुड्किला हास्य व्यङ्ग्य अथवा केही प्र्याङ्क गर्ने मान्छे तपाईँले केही न केही
के चुट्किला? म त फेरि
है खोजेको हो?
चुट्किला चुट्किला
Okay
अब पुरा यो हाइलाइट आएको जान्छ।
okay, thank you, thank you, यहाँ सबैजनालाई thank you.
ल हस्, धेरै धेरै धन्यवाद, thank you so much.
Thank you, thank you.